आज म तपाईहरुलाई खसीको मासु बनाएर देखाउन जाँदैछु। यसलाई चाहिँ पक्कु भनिन्छ। यसलाई चाहिँ हामीले पानी नहाली बनाउँछौँ, त्यही भएर यसलाई चाहिँ धेरै दिनसम्म खान सकिन्छ। अब हामीलाई यो पक्कु बनाउनको लागि चाहिन्छ खसीको मासु 1 किलो, नुन, रातो खुर्सानीको धुलो, जिराको धुलो, धनियाँको धुलो, बेसार, गरम मसला अनि यो अदुवा र लसुनको पाउडर छ मसँग। यो चाहिँ अप्सनल हो, हाल्दा पनि हुन्छ नहाल्दा पनि केही फरक पर्दैन। अनि यो सुकमेल, ल्वाङ, दालचिनी, मरिच अनि तेजपत्ता चाहिन्छ हामीलाई। अनि यो मासु पकाउनको लागि चाहिन्छ हामीलाई तेल। अब सुरुमा चाहिँ यो मासुमा सबै अघिको मसलाहरू हालेर राम्ररी मोलेर चाहिँ एकछिन राखिदिने। नुन, रातो खुर्सानीको धुलो, जिरा धनियाँको धुलो, बेसार, गरम मसला अनि मैले अदुवा लसुनको पाउडर पनि हालेको छु। यो पक्कुलाई चाहिँ दसैँमा धेरै दिनसम्म खाने भएको भएर चाहिँ यसमा पानी भएको सामानहरू कुनै पनि हालिँदैन। यो प्याज, अदुवा लसुन, गोलभेडाहरू नहाली पकाइन्छ पक्कुमा, त्यही भएर यो सबै पाउडर मसलाहरू मात्र हालेको छु मैले पनि। मैले यो अदुवा लसुनको पाउडर पनि थियो मसँग, त्यही भएर हालेको छु। यो छैन भने चाहिँ नहाल्दा पनि केही फरक पर्दैन। यसरी सबै मसला हालिसकेपछि चाहिँ 1-2 चम्चा तेल हालेर चाहिँ यसलाई राम्ररी मोल्ने। यसरी मासुलाई चाहिँ पानी नहालिकन, प्याज, गोलभेडा, अदुवा लसुनहरू नहालिकन फ्राई मात्र गरेर पकाउँदाखेरि चाहिँ यो धेरै दिनसम्म खान मिल्छ। यसरी पानी नहालेपछि यो मासु छिटो बिग्रिँदैन। पहिला पहिला फ्रिज नभएको बेलादेखि नै धेरै दिनसम्म मासुलाई खानको लागि चाहिँ यसरी पकाइन्थ्यो। यसरी राम्ररी मिक्स गरिसकेपछि चाहिँ अब यसलाई 15-20 मिनटको लागि यत्तिकै छोडिदिने। त्यसपछि चाहिँ हामी यसलाई पकाउँछौँ। यो 15-20 मिनट भइसकेपछि चाहिँ अब एउटा भाँडोमा तेल तताउने। तेल चाहिँ अघि हामीले मासु मुस्ने बेलामा पनि 2 चम्चा जति हालेको थियौँ, त्यही भएर अहिले चाहिँ अलिकति कम हाल्ने। मैले ठुलो चम्चाको 4 चम्चा हालेको छु यो तेल। तेल तातिसकेपछि अब यसमा अघिको मसला पनि हाल्ने। यो मरिच, दालचिनी, ल्वाङ, सुकमेल, तेजपत्ता। तेजपत्तालाई मैले टुक्रा पारेर हालेको छु। तेलमा चाहिँ एकैछिन फ्राई गर्ने यसलाई, धेरै बेर पर्दैन, 20-30 सेकेन्ड जति मात्र फ्राई गर्ने। त्यसपछि अब यसमा अघि हामीले मिक्स गरेर राखेको मासुलाई हाल्ने। मासुलाई हालेर एकचोटि राम्ररी मिक्स गरिदिने यसलाई। यसरी सबै राम्ररी मिक्स भइसकेपछि चाहिँ अब यसलाई छोपेर 15-20 मिनटको लागि पकाउने। यसरी मासुलाई धेरै बेर फ्राई गरिरहनु हुँदैन, यसरी एकछिन राम्ररी मिक्स गर्ने अनि त्यसपछि यसरी छोपेर पकाइहाल्ने। यसरी छोपेर पकाउँदा चाहिँ मासुबाट निस्केको पानीहरू चाहिँ सबै उडेर जाँदैन, त्यही भाँडोमै हुन्छ। त्यसरी चाहिँ मासुबाट निस्केको पानीमै चाहिँ राम्ररी मासु पाक्छ। मासु राम्ररी पकाउनको लागि चाहिँ हामीले एक्स्ट्रा पानी हाल्नु पर्दैन, त्यसैले यसरी छोपेर पकाइहाल्ने। यो मासुलाई चाहिँ मिडियम हिटमा पकाउने, धेरै हाई हिटमा पकायो भने चाहिँ छिटो पानी सुक्छ, मासु राम्ररी नपाक्दै, त्यही भएर यसलाई चाहिँ छोपेर मिडियम हिटमा पकाउने। यसरी टाइम टाइममा चाहिँ खोलेर एकचोटि राम्ररी मिक्स गरिदिँदा हुन्छ, तल तल डढ्न सक्छ, टाँसिन सक्छ भनेर एकचोटि यसरी राम्ररी मिक्स गरिदिने। यो मासु पकाउनको लागि चाहिँ मलाई टोटल 30 मिनट जति लाग्यो। मैले 20 मिनट जति चाहिँ यसलाई यसरी छोपेर नै पकाएँ अनि त्यसपछि 10 मिनट जति चाहिँ मैले बिर्को खोलेर पानी राम्ररी सुक्ने गरी पकाएँ। यसरी छोपेर पकाएन भने चाहिँ यो मासु पाक्दैन। यसरी नछोपिकन पकाउँदा चाहिँ मासुमा भएको पानी छिटो उड्छ अनि छिटो फ्राई भइसकेको जस्तो देखिन्छ, तर राम्ररी पाकेको हुँदैन। यसरी मासुबाट चाहिँ सबै पानीहरू निस्किसकेको छ। यसरी देख्न सक्नुहुन्छ तपाईहरुले। 20 मिनेट जति मैले राम्ररी छोपेर पकाइसकेको छु। मासु पनि अलिअलि पाक्न लागिसकेको जस्तो देखिन्छ। अब यसलाई चाहिँ म नछोपिकन 10 मिनेट जति अझै पकाउँछु। यो मासुबाट निस्केको पानी चाहिँ सबै राम्ररी सुक्ने गरी। यसरी छोपेर पकाउँदा 20 मिनेट जति छोपेर पकाउँदा मासु राम्ररी पाकेको छैन जस्तो देखिएको छ भने चाहिँ फेरि एकछिन छोपेर पकाउँदा हुन्छ। नछोपी पकाउँदा छिट्टै पानी उडिहाल्छ, त्यसैले धेरै बेर पाक्न पाउँदैन। यसरी 10 मिनेट जति फ्राई गरिसकेपछि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मासु पनि अलिकति फ्राई भइसकेको जस्तो देखिन्छ, तेलमा फ्राई गरेको जस्तो खालको देखिन्छ। अनि पानी चाहिँ सबै सुकिसकेको हुन्छ, तल चाहिँ तेल मात्रै बाँकी हुन्छ। यस्तो देखिसकेपछि चाहिँ पक्कु रेडी भइसकेको छ। यसलाई अब हामीले धेरै दिनसम्म बिस्तारै बिस्तारै गरेर खान सक्छौँ। यो चाहिँ धेरै दिनसम्म बिग्रिँदैन। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। Thank you.